जन्मदिनको धेरै धेरै शुभकामना प्यारी छोरी, ज्ञानी हुनु, निरोगी हुनु, राम्रोसँग पढ्नु, अझ प्रगति गर्दै जानु पढ्नमा, अनि त्यसपछि ज्ञानीमा ज्ञानी छौ, राम्रो पढ्छौ, अझै राम्रो बढ्दै जाओस्। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो यो रातिको बर्थडे पार्टी हो। मैले हिजो नै राति राख्नुपर्ने भिडियो मैले हिजो राति चाहिँ अलि ढिला भयो, त्यसपछि मैले राख्न पाइनँ। आज हामीले के के बनायौँ अनि हामी को को आएको थियौँ त्यहाँ सबै म तपाईँलाई पुरा भिडियो हेर्दै गर्नुहोला। म अन्तिमसम्म तपाईँलाई पुरा भिडियो देखाउने प्रयास गर्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हिजो राति हामी अलिकति हामीले चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेकी छु, हामी अब बर्थडे होस् या कुनै पार्टी होस्, हामीले चाहिँ खाना पहिला नै रेडी गरेर अनि त्यसपछि बल्ल आफू रेडी हुने गरेको छौँ। मैले पहिलाको भिडियोमा पनि भनेकी छु। हामी हिजो चाहिँ अलिकति ढिला नै भयो, किनभने बच्चाहरू आएपछि मात्रै हामीले खाना रेडी गऱ्यौँ अनि त्यसपछि बल्ल हामी रेडी हुनको लागि निस्कियौँ। सुरुमा यता अचारको लागि काँक्रो आलु को अचार बनायौँ अनि त्यसपछि मिक्स तरकारी काउली, बोडी, सिमी, आलु सब यसको मिक्स तरकारी बनायौँ। अनि त्यसपछि चिकन फ्राई गरेर अनि चिकन बनायौँ। अनि त्यसपछि प्राउन पापड पनि बनायौँ। हामी यो खाना बनाउँदा सबै मिलेर हैन, हामी जति पनि छौँ इन्भाइट गरे मध्ये पनि हामी तिनवटी चाहिँ मिल्नु नै पर्छ, किनभने हामी तिनटीकै बच्चाहरू छ। अनि त्यसपछि हामीले कहिले कसको बर्थडे, कहिले कसको बर्थडे परि नै राख्छ कि। मैले भनेको छु नि, साउनबाट हाम्रो अब चैतसम्म हाम्रो बर्थडे अनि चाडबाड सुरु भइसक्यो। त्यही भएर हामीलाई हर महिना हामीलाई दसैँ आए जस्तै हुन्छ। कतिले त भन्नुहुन्छ दसैँ नै आएको हो भनेर भन्नुहुन्छ, तर दसैँ नै आएको चाहिँ होइन। दसैँ चाहिँ वर्षको एकचोटि मात्रै आउने गर्छ। हर महिना हाम्रो कहिले एउटा महिनामा दुईवटाको पर्छ भने न प्राय भनेको एक महिनामा एकजनाको मात्रै पर्छ। त्यसरी नै हामीले अब राम्रो नराम्रो मिठो मसिनो जे जस्तो भए पनि हामीले बच्चाहरूको बर्थडेमा चाहिँ एकै साथमा खाना खाने गरेर अनि यसरी नै बर्थडे मनाउँदै आएको छौँ। तपाईँहरूले पनि अब तपाईँहरूको पनि कोही यसरी नै बर्थडे मनाउन चाहनुहुन्छ भने र के बनाउने भन्ने सोचमा हुनुहुन्छ भने मेरो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँहरूले यसबाट पनि केही कुराहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ। अनि हामीले कतिले अब साउन बारे पनि साउनको अब तिथि अनुसार भदौको दोस्रो हप्तासम्म साउनकै सोमबार जसरी नै पूजा गर्नुपर्ने रहेछ। हामीले पनि गरेकै छौँ छनको लागि सोमबारको पूजा चाहिँ। तर पनि यहाँ हाम्रो दिदी अनि मम्मीले चाहिँ साउनको जस्तै गरेर भदौको दोस्रो हप्तासम्म पनि माछा मासु नखाने भनेर अनि मम्मीले चाहिँ घरमै बनाएको केक बनाउने भनेर यता सुजीलाई पनि मजाले घिउमा पहिला भुट्नुभयो अनि त्यसपछि पानीमा चिनी राखेर भकभकी पकाउनु भयो र अनि यता राख्नुभयो। अनि सुजीमा चाहिँ अलिकति गिलो हुनुपर्ने रहेछ, सुजीभन्दा पानी अलिकति धेरै गरेर यसरी घरको केक पनि बनायौँ। मम्मीले चाहिँ यो बनाउनु भयो। पहिला पहिला हामी तिनजना हुन्थ्यौँ भने यो वर्षबाट मम्मी पनि आउनुभएको छ अनि हामी चारजना छौँ अनि मम्मीले पनि हेल्प गर्नुहुन्छ। हामी तिनजनै भएपछि नै हामीले बर्थडे पार्टी होस्, बिहा व्रतबन्ध जे होस् हामीले नै अम्काउने गर्दै आएको छौँ। अहिले अब सबै बच्चाहरू पनि रेडी भइसके नानीको लागि अब केक काट्ने भनेर। अब मेरो सानो छोरा त झन् उसैको बर्थडे भनेको भनेको छ, दिनभरिबाट मेरो बर्थडे हो भनेर यताउता घुमिराखेको छ। अब हामीले यता रेडी पनि गरिसक्यौँ। अब सबैजना आउनुभयो अनि त्यसपछि हामीले यता बर्थडेको लागि सबैले अनि केक काट्न थाल्यौँ। अनि सबैजनाले ह्याप्पी बर्थडे टु you नानी भनेर सबैले टिका लगाइदिनु भयो। अनि त्यसपछि सबैजनाले आफूले ल्याएको गिफ्ट दिनुभयो, आशीर्वाद दिनुभयो। यही नै त हो माया, सपोर्ट भनेको कुराहरू। र बच्चाहरूको बर्थडे चाहिँ यसरी नै मनाइदिनुपर्छ, उनीहरूलाई पनि खुसी राख्नुपर्छ भन्दै म अब अन्त्य गर्दैछु। Thank you so much, तपाईँहरूले सबैले मेरो भिडियो हेरिदिनु भएको।